तिनजना केटीहरूलाई लिएर गएको थिएँ नि त, अनि ढिँडो जस्तो मुख पनि चलाउँदै हिँडिरहेको छ। अनि गलत काम नगरेपछि मलाई केहीको डर पनि। पिन्दालु भन्छ क्या, पिन्दालु। बोल्दैनस् त हौ?
के मेरो तेरो भ्लगमा आएको हो म?
अस्ति केटीहरूको भिडियो हाल्दाखेरि गाउँको मान्छेले नान्ना भाती भनिखाएको छ अरे। उन कस्तो दामी सिन देखिँदो रहेछ। त पैसा कमाउन गएको होइन, केटी घुमाउन गएको भने। हेलो गाइस, हेलो। गाउँ ठाउँको मान्छेले चाहिँ त्यस्तो भनेछ हौ, नराम्रो। चेन्ज गर्नुपर्ने भयो अरे। अनि मैले चाहिँ उयोदेखि त्यो सट्टै उठाएर लिएको कि मलयालम मान्छेलाई ला यो दाइलाई त मैले झन्डै हानिपठाएँ यार। सो हेलो गाइज, नमस्ते, welcome back to my new day new ब्लगमा चाहिँ तपाईँलाई म सबैजनालाई स्वागत गर्दै आज चाहिँ म जाँदैछु घुम्नको लागि। आज चाहिँ मेरो छुट्टी भएको कारण आजको भ्लग चाहिँ त्यस्तो स्पेसल हुँदैन नि त। आजको भ्लग चाहिँ तपाईँहरूसँग यसो गफसफ गरेर होइन, अब भ्लग पनि हाल्नु मन लाग्छ होइन, अब टाइम मिल्दैन। आज के भएर छुट्टी मिल्यो अनि अलिकति तपाईँहरूलाई घुमाएर होइन, घुमेको भ्लगहरू यस्तो देखाउने मन छ। एकदमै राम्रो ठाउँमा हिँडिरहेको छु। यो ठाउँ चाहिँ एकदम गर्मी छ नि त। केरला भन्ने जग्गा चाहिँ कस्तो दामी बनाएको यो घर हेर्नु नि, यो भाटैबाट लगाएको फलामको भाटा होला, कति गरौँ होला। मान्छे रिसाएको रिसाएको छ उसको गन्तव्यमा। आज ऊ चाहिँ लोकल भालेको फिला खाने भनेर हिँडेको नि त, खासमा चाहिँ उसलाई थाहै छैन हो। ढेँडो जस्तो हेर्नु नि, ढेँडो जस्तो मुख पनि चलाउँदै हिँडिरहेको छ, एक नम्बरको ढेँडो। भन्दा चाहिँ यो मान्छे त रिसाउँदैन, तपाईँहरू नरिसाउनु नि, फेरि तपाईँहरूको आफन्त पऱ्यो भने, तपाईँहरूको रिश्तेदार हो भने चाहिँ तपाईँहरू रिसाउनु भएन है। धेरै टाइम पछाडि चाहिँ म भ्लग बनाउनु कोसिस गर्दैछु। सो अहिले जाँदैछु म अर्जुन दाईको रुममा। अर्जुन दाई, डार्लिङ दाईको रुममा। अगाडि हुनुहुन्छ हाम्रो दाईको नाम त मनोज खड्का। तपाईँको घर साधुटार हो?
हजुर।
साधुटारको एकजना मान्छेलाई लिएर चाहिँ म जाँदैछु टाढा। अब चाहिँ हामी पुग्न आँटेको छौँ। कस्तो ह्यान्डसम देखेको म त, कस्तो गोरे देखेको नि। ए होइन, यहाँ उयो पानी लागेको रहेछ कि त्यसले पो अनुहार गोरो देखेको रहेछ। ज्यादै ल्याङल्याङ गऱ्यो भनेर नसोच्नुहोस्, यस्तो गर्मीमा ब्याग बोकेको छु, ब्यागमा चाहिँ के के छ नि त, त्यो भएर मौसमहरू पनि एकदम कुल छ क्या। घाम पनि लागिरहेको छ अनि हल्का शीतल पनि छ, नत्र चाहिँ यस्तो गर्मी छ नि गाइज। हेर्नु यहाँ पिन्दालु भन्छ क्या, यो पिन्दालु, त्यो पिन्दालु मान्छेले देखिरहेको होला। तपाईँ चाहिँ हिँडिबस्नु, म हिँडिरहेको छु त हौ भनेर कस्तो खालको रिसाएको मान्छे,
जान मनै लागिरहेको छैन।
जानु मनै लागेको छैन। यहाँ हेर्नु न मान्छे कस्तो रिस उठ्दो हौ भन। साइकल दिएको छु म, यहाँ झन् खुट्टाले हेरिदिइरहेको छु यसो डङ डङ हो, उसलाई चाहिँ साइकल दिएको एकछिन यहाँ यस्तो दामी साइकल कुदाउनु दिँदा दिँदै पनि
यहाँ यस्तो हानिदिन्थ्यो नि।
पछाडिको हेर्छु नि, गाडी आइरहेको छ है पछाडिबाट। अनि पछाडि हेर्नु न, पछाडि यहाँ रिस उठाएको। म साइकल उसलाई कुदाउनु दिएर म हिँड्दा पनि हुँदैन क्या उसलाई चाहिँ होइन। फोनमा रूपक भन्ने मान्छेसँग बोल्दैछु। यो रूपक चाहिँ मेरो दुश्मन हो बच्चैदेखिको। अनि यहाँ चाहिँ केही देखिँदैन रहेछ कि, कालो कालो देखिन्छ। यो भिडियो कलमा बोलेको नि त। अनि म चाहिँ आज चाहिँ पर गएको गाइस, यहाँभित्र चाहिँ रूपक बोल्दैछ। हेलो रूपक, ए
के
बोल्दैनस् त हौ?
के मेरो तेरो भ्लगमा आएको हो म?
अँधेरो न अँधेरो आएको छ नि फेरि।
ओ भाइ रोक,
हिँड्नु न हिँड्नु, यस्तोहरू कुदिबस्छ हौ यहाँ।
टाउको मात्रै लेखेर कुदिरहेको छ त
केही पो छैन रहेछ, ट्रेन आएको भनेको त होइन पो रहेछ। अनि आज चाहिँ मैले भनेको राम्रो ठाउँमा चाहिँ अशोक दाइ तपाईँ कालै आउनुभयो, यस्तो गर्नु नि, कस्तो सिधाउनु, अनि यस्तो गर्नु न हौ भन।
म कालै छु नि त हौ,
अनि आज चाहिँ मैले अघि नै भनिगएको होइन भ्लगको सुटमै, आज चाहिँ
कहीँ नजाने।
काहीँ पनि नजाने भनेको, अनि यताउता बाटोमा हिँडेको मात्रै भिडियो बनाउनु भनेको। कस्तो हाँसेको भित्रदेखि देख्नुमा हाँसिरहेको छ आन्टीहरू, कलिलो आन्टी कलिलो आन्टी। अनि मलाई भिडियोमा त्यो अस्ति केटीहरूको भिडियो हाल्दाखेरि गाउँको मान्छेले नान्ना भाती भनिखाएको छ अरे, यी ससुरालीको दाइ यहाँ यसरी हातमा पक्रेर हिँड्छ, मैले चाहिँ केटीहरूलाई घुमाउनु कहाँ लानु हो भन।
किन घुमाउनु त अनि, किन घुमाउनु?
अशोक दाई पनि हुनुहुन्थ्यो कि, अशोक दाई चाहिँ अर्कोतिर जानुभयो, हामी चाहिँ त्यता गएको हो नि त। तर अशोक दाई चाहिँ त्यति बेला अर्कोतिरबाट घुमेर घर आइहाल्नु भएछ कि। मलाई चाहिँ रिस रिस उठिरहेको छ क्या त्यो पहिलाको भिडियोको कुरा गर्नु पर्दाखेरि। अशोक दाईले पनि सपोर्टै गर्दैन, कमेन्टमा हगार दिनु पर्दैन, कस्तो हो भन। बहिनीहरूलाई घुमाउनु लाँदा चाहिँ केटी घुमाइस् भनेर आरोप लगाउनु त। गाइज भन्नुपर्दाखेरि थोरै थोरै नै मौसम खुले खुलेको अवस्था भयो। अब चाहिँ कहीँ घुम्नु जानु पर्ला जस्तो लाग्दैछ। अशोक दाइ जाउँ ल, के साह्रो बिजी भनेर हकार्नु अरे कि यत्रो धेरै मेरो काम गरिदिनु भयो, र पनि मैले चाहिँ गाली दिएको दिएको गर्नु अरे। हेर्नु नि, हेर्नु नि, हेर्नु न, भ्यू चाहिँ हेर्नु न, भ्यू
पुऱ्याइन्छ नि त। भ्यू त होइन, भ्यू के को भ्यू त?
भ्यू हो भ्यू भ्यू भन्दैछु त, हेर्नु नि हेर्नु। ए मेरो कपाल चाहिँ कहाँ खोलिदिइरहेको त, हेर्नु त म।
यहाँ नि म अशोक दाईको छाता बोकेको कि फुत्तै निसेर झन्डै गयो गयो कम्ती रिसाउनु भएन, आफै बोक्दै हुन्छ त्यहाँनिर। कस्तो राम्रो उयो आएको माथिको चाहिँ। सो फेरि पानी पर्नु आँट्यो, यो मौसम पनि के भएको, घरि पानी पर्छ घरि के के हुन्छ कि रिस उठिसक्यो होइन। अनि हामी चाहिँ रुममा आइसकेको छौँ। यहाँ रुममा यसो गन्थन बन्थन गरेर म चाहिँ फेरि उयो कराएको ट्र्याक्टरको साइकल हो, साइकल बनाउनु जानुपर्ने छ। म चाहिँ अशोक दाईको रुमबाट पनि निस्किसकेको छु। त्यहाँ चाहिँ काचाक काचाक खायो, के के खायो होइन। यहाँ चाहिँ पानी परेपछि चाहिँ हेर्नु न कस्तो दामी सिन देखिँदो रहेछ है, बब्बाल मन पऱ्यो। सो बिन्दास पारामा टोपी लगाएर चलाइदिइरहेको छु। हेर न यसरी गाडी आउँछ कि, ए यो गाडी स्वाट्टै अगाडि आयो कि, अब अगाडिको ब्रेक यत्रो लाग्दा पनि लागेको छैन नि त, झन् यो त लाग्दा पनि लाग्दैन। त्यो भएर चाहिँ अहिले म साइकलको ब्रेक बनाउनु जाँदैछु। यो रोडको चाहिँ कति भ्लग बनाएको भन्छ होला कि, बबल छ नि त रोड। हेर्नु न यो उतापट्टि छ यतापट्टि छ। यो माथिको सिरिज कुनै नेपालमा त अस्ति ट्याप्प फुलिरहेको देखेको थिएँ, तर उयोमा चाहिँ फुलेको छैन रहेछ क्या। नेपालमा चाहिँ यो सिरिज हुन्छ नि, यो माथिको सिरिज यस्तो डेन्जर फुलिरहेको हुन्छ नि। अलिकति पनि साइक्लिङ भ्लग पनि पो भइहाल्यो त हौ मेरो उयोमा त यार। मैले काम गर्ने होटल पनि आइसकेको छ, गोकुल अटो पुरा पानामली नगर। त्यो चाहिँ यहाँ पर छ। यहाँ चाहिँ केटाहरू अब भित्र को को काम गर्दैछ केही थाहा छैन। गोकुल अटो पुरा भेजिटेबल, यी हाम्रो सोल्टीको साइकलहरू पनि छ। सो कोही छैन रहेछ बाहिर, कसैले देखेन, तेरिका देख्नु पर्दैन गाइस, देख्नु पर्दैन। हेलो गाइस, हेलो,
हम स्पीकर लेने जा रहे हैं।
क्या किधर जाएगा?
स्पीकर इधर मालूम नहीं लेकिन जाएगा।
सो अहिले चाहिँ म रुमतिर लाग्दैछु, किनभने साइकल बनाउने ठाउँमा चाहिँ एकदम प्याक भएको कारण चाहिँ मैले साइकल चाहिँ बनाउनु भएन। फाइनल गाइस म चाहिँ अहिले रुम पुगेँ अनि ड्रेस पनि चेन्ज गरिसकेको छु। अनि साइकल चाहिँ जसरी पनि नबनाइ भएको छैन कि, हेर्नु न यो ब्रेक चाहिँ छँदै छैन, यो ब्रेक चाहिँ छँदै छैन, यो ब्रेक पनि हल्का लाग्छ अनि हावाहरू पनि छैन नि त। अनि ड्युटी जानु पनि मुस्किल छ, ड्युटी चाहिँ लानै पऱ्यो साइकल है। त्यही भएर साइकल चाहिँ अघि चाहिँ रिसाउँदै आएको थिएँ कि, अघि चाहिँ अब प्याक थियो नि त, प्याक भएर साइकल बनाउनु पाइएन गाइज होइन। अनि अब जसरी पनि साइकल बनाउँछु। अनि राम्रो राम्रो मौसम पनि भइदिरहेको छ होइन, हेर्नु न मौसम पनि बब्बाल खुलेको छ क्या। अनि मौसम खुल्यो भने चाहिँ अशोक दाईसँग चाहिँ मेरो सर्ट भिडियो बनाउने क्या, तपाईँहरूलाई हँसाउनु भयो कमेडी। अब यो कन्टेन्टमा त कमेडी बनाउन सक्दिनँ म अहिले चाहिँ होइन, अब नेपाल आउँछु छिटै, नेपाल आउँछु। अनि नेपाल आएर चाहिँ तपाईँहरूलाई यस्तो कमेडी भिडियोहरू देखाउँछु नि गाइज है।
കട്ട ഒഴിക്കണില്ല. ടേബിള് ഒരിടത്ത് നമ്മളതിൽ കട്ട വാർത്തിടും.
केबल how much, कितना प्राइस? यो चेन्ज गर्नुपर्ने भयो अरे, कितना? फाइनली म चाहिँ ग्यारेजमा आइसकेको छु मेरो बुलेट बनाउनुको लागि। धेरै बिग्रेको छ हो। म चाहिँ गाल परेँ कि कसम साइकल बनाएको कि 1000 लाएर, 1000 लाएर साइकल बनाएर चाहिँ साइकल बनियो भनेर चाहिँ नि झ्याप्पैसँग लाएर स्पिड उडाएर लिएर नालीमा हुइले पनि हाने क्या, एक हुइले पनि हान्यो। अनि झ्याप्पै ब्रेक लाग्यो कि ठाउँको ठाउँ अड्क्यो क्या साइकल त। अब ब्रेक लागेपछि त लागेको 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 लागेको। अनि यो चाहिँ कुन ठाउँ यस्तो राम्रो भ्यूमा आएर चाहिँ होइन, म यहाँ चाहिँ मस्तको भ्यू रहेछ। अशोक दाइले पर भिडियो बनाउनु बोलाउँदै हुनुहुन्थ्यो। मेरो साइकल चाहिँ अब के गर्नु, अशोक दाइ नरिसाउनु ल। म यहाँदेखि बोक्दै घरतिर लान्छु, रुममा लान्छु र खिचाएर ढोटो बनाइदिन्छु गाइस। यस्तो सुपर भ्यू छ नि त, यस्तो सुपर भ्यू चाहिँ अनि यस्तो राम्रो ठाउँमा चाहिँ म आएँ होइन। अनि राम्रो छ, रोड पनि राम्रो छ यहाँ चाहिँ। रोड पनि हेर्नु न हुइली हान्ने खालको छ नि त। अनि मैले चाहिँ उतादेखि चाहिँ स्वाट्टै उठाएर ल्याएको कि, अनि उठाएर अब डाउन गर्दा त अब रोक्नु मन लाग्यो नि त, स्लाइड हान्नु मन लागेर चाहिँ ठ्याक्कै स्लाइड हानेको त साइकल त झ्याप्पै जाम भयो क्या, ब्रेक चाहिँ जाम भएको भएकै भयो। अनि हेर्नु न झ्याप्पै ब्रेक हानेको क्या, यसो यो झ्याप्पै ब्रेक हानेको यो टायरै घुमेको छैन क्या, पाइटलै चलेको छैन, पाइटलै घुमेकै छैन, अड्केको अड्केको टायर। अब यो ब्रेक चाहिँ चुट्टाएर होइन, अब यसको केही उपाय छैन नि त, गाडीहरू के आएको। अब चाहिँ म खोलेर चाहिँ अब जान्छु होइन। यो अहिले बनाएको हो, 1000 रुपियाँ लगाएर बिग्री गयो गाइस, बिग्री गयो नि हौ। कुन चाहिँ ठाउँमा आएँ हो म, यस्तो ठाउँमा पनि आएको छु, यस्तो राम्रो चिज, राम्रो छ जग्गा होइन। यता घाम पनि लागेको छ, यहाँ साथीहरू भेटाएको छ, हिन्दीहरू पनि थाहा छैन। होइले मारो होइले होइले। मेरो यहाँ साइकल छ। अनि यहाँ दुई तिनजना मान्छेहरू चाहिँ हामी पनि बोलेको बुझ्दैन, उनीहरू पनि बोलेको बुझ्दैन। यस्तै छ जिन्दगी, बिजोग छ, घामले टल्केको हेर्नु न। आम्मा। मलयालम मान्छेलाई ल। मैले अघि भने नि, मैले तार सार चुट्टाएर होइन, दाँतले ए हातले नचुटेर चाहिँ कति दुःख गरेर चाहिँ मैले उयोले चुट्टाइदिएको क्या, ढुङ्गाले हानी हानी, ढुङ्गाले हानेर चुट्टाइदियो नि त। अनि ढुङ्गाले हानेर चुट्टाएर ए अब जाने अशोक दाईकोतिर जान्छु, भ्लग चाहिँ बनाउँदिनँ, त्यहाँ तल गएर के गर्नुपर्ने कसो गर्नुपर्ने केही थाहा छैन नि त। सो I hope जान्छु त होला नि। हल्का मोटो भ्लगिङ हान्ने भनेको त रास्ता त डेन्जर आइदियो त वाइट।
हल्का मोटो ब्लग हान्ने भनेको थिएँ, हेर्नु न एक हातले चलाउनुपर्छ, क्यामेरा पक्रिनुपर्छ, स्ट्यान्ड सिस्टम त छ नि, टाकटुक किनेको छु कि हेलमेट छैन नि त। अब हेलमेट चाहिँ नेपालमा गएर किनौँ भनेको, बाफरे यताको ब्रेक छैन है, लाग्दा पनि लाग्दैन नि त यो ब्रेक चाहिँ। ए चुचुरा, ए भगवान्, आइआइआई के आयो फेरि। भिडियो चाहिँ यस्तोमा राखेर गरिदिरहेको क्या मैले चाहिँ। यहाँ पनि एउटा बम्पर आएको छ है, बम्पर यस्तो टोकेर गरौँ कि क्या भिडियो। यहाँ हेर्नु है ड्यामै लाग्छ है, ड्याम। ओहो बाफ्रे, कहाँ छिरे छिरे क्या म कहिले नआएको ठाउँमा। यो दाइलाई त मैले झन्डै हानिबाट यार, सिधै लिएर यतै आएको, के भएको दाइ, के भएको? अनि म चाहिँ कपाल यस्तो भइहाल्छ कि साइकलमा हिँडेपछि चाहिँ टेन्सन लागेर आउँछ। सो यो बाटो चाहिँ म सिधै गएर चाहिँ अशोक दाईको रुमतिर जान्छु भन्दैछु। अहिले भिडियो चाहिँ गर्नु पाइएको छैन नि त, भिडियो गर्नु पनि ए के भन्छ पछाडिको ब्रेकै छैन, अनि बिना ब्रेकमा चाहिँ हिँडिरहेको छु, टेन्सन लाग्छ। अब बिस्तारै कुदाउँदा चाहिँ होइन गाइस, बिस्तारै कुदाउँदा चाहिँ टेन्सन भएन नि त। हामी त बाउला क्या एउटा यसरी हो, यो बाइकले ओभरटेक गरेँ नि, त्यस्तो ओभरटेक गरेपछि चाहिँ कहाँदेखि पारो तात्तिएर आइहाल्छ क्या, अनि उडाएर लगेको त हेट, ब्रेक लगाउने बेलामा त हुँदैन। अनि जिन्दगी धरा ए मेरो जानेबाट त यता पो त अशोक दाईको रुम चाहिँ यहाँ तलतिरबाट जान्छ। सो म चाहिँ अब कहाँदेखि घुमेर आऊँ भन्दैछु। म चाहिँ यहाँ आएर बसिरहेको छु। कहाँ भन्दाखेरि मैले चाहिँ मेरो साइकल उतिर आएको छु। अनि यस्तो सुनसान सडकमा होइन, यस्तो रुखको मुनि चाहिँ बस्नुको मजा बेग्लै छ नि त। अनि निकै रात पनि परिसक्यो। अनि यहाँ चाहिँ हामी ए कपाल सपाल फे बनाएर बसिरहेको छु। सो आजको भ्लग चाहिँ के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नु होला। पुरा नेपालीमा हानिदिएको छु क्या म, हिन्दी सिन्धी केही पनि बोलेको छुइनँ, नेपालीमा हानिदिएको छु। अघि दाइहरूसँग काचुकुचुक भेट भयो, यताउता गऱ्यो। अब चाहिँ म अशोक दाइले बोलाउनु भएको थियो, अनि साइकल बनाउनु आएको थिएँ नि त, साइकल बनाउनु आउँछु भनेर आएको, साइकल पनि बनिएन। अब चाहिँ म साइकल फेरि गएर चाहिँ बनाउनु पर्ने, अब कति बेला अशोक दाइकोमा जाब भन्छ थाहा छैन। अनि एउटा कुरा चाहिँ भन्नु मन लागिरहेको थियो मलाई, के भन्दाखेरि अस्ति योभन्दा अगाडि कन्टेन्टमा चाहिँ अब सर्ट भिडियोहरू त धेरै हालिरहेको छु, दिन डेली हालिरहेको छु, तपाईँले हेरिरहनु भएको होला। सर्ट भिडियो चाहिँ एकदमै कमेडी हुन्छ, अनि लङ भिडियो पनि कमेडी बनाउनु खोज्छु हो। लङ भिडियो चाहिँ कमेडी बनाउनु सक्दिनँ, किनभने अब यो ठाउँमा सक्दिनँ नि त। अब नेपाल आएर चाहिँ म के तपाईँहरूलाई कमेडी लङ भिडियो पनि अब कन्टेन्टहरू पनि कमेडी बनाउनु कोसिस गर्छु। अब हाम्रो केटाहरू पनि टन्नै छ नि त, त्यही भएर चाहिँ म त्यहाँ आएर चाहिँ कोसिस गर्छु। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले 3जना केटीहरूलाई लिएर गएको थिएँ नि त, अनि एकदम गाउँमा चाहिँ चर्चा भइदिरहेको अरे क्या, त पैसा कमाउन गएको होइन केटी घुमाउनु गएको भन्ने कुराहरू चाहिँ गर्दै थियो अरे। त्यो चाहिँ त्यो होइन, त्यो बहिनीहरू चाहिँ फेरि क्रिस्चियन नै हो। अनि त्यहाँ त्यो ठाउँमा त्यो हामी जुन ठाउँ घुमेको छौँ नि, त्यो अगाडिको भिडियो हेर्नु भएको छ भने हेर्नु होला। अनि अगाडिको भिडियोमा चाहिँ जुन ठाउँमा म चाहिँ गएर गएको थिएँ नि, त्यो चाहिँ चर्च हो क्या। उनीहरू पनि तिनैजना क्रिस्चियन थियो, अनि म पनि क्रिस्चियन नै। अनि त्यो त्यहाँ चाहिँ मैले उयोमा युट्युबमा सर्च गरेर हेरेको थिएँ क्या, त्यो चर्चहरू चाहिँ छ भनेर। अनि त्यो चर्च चाहिँ जानु मन लागेको थियो र म चाहिँ गएको थिएँ नि त। उनीहरू क्रिस्चियन हो, जाउँ न त। अनि उसले पनि दाजु जाउँ भने, अनि बहिनी लु गइदिउँ न त भनेर त्यो ठाउँमा गएर चाहिँ भ्लगहरू बनाएको त लु नान्ना भाती के के भनेर चाहिँ। अनि मलाई रिस पनि उठिरहेको छ हो अलिअलि चाहिँ, अब रिसाउनु पनि कसरी होइन, एउटा भिडियोमा त्यस्तो भन्यो भन्दैमा रिसाउनु चाहिँ कहाँदेखि होइन। त्यो भएर चाहिँ अब मैले कुनै नराम्रो कामहरू गरेको थिइनँ, अनि कुनै गलत कामहरू चाहिँ गरेको थिइनँ नि त। अनि गलत काम नगरेपछि मलाई केहीको डर पनि छैन, म बनाउँछु कि भ्लगहरू चाहिँ। म चाहिँ अब मेरो त्यस्तो नराम्रो नियत पनि छैन, त्यस्तो नराम्रो सोचेर पनि हिँड्दिनँ नि त। यो भिडियो हेर्नेहरूले पनि सुनिराख्नु होला, यस्तो सुनसान जङ्गलमा बसेर म चाहिँ प्यात्तर प्यात्तर बोलिरहेको छु। भिडियो चाहिँ 2-3 घन्टाको भए पनि होस्, 15-20 मिनटको, म 50 मिनटको भए पनि भिडियो चाहिँ लाउँछु होइन, किनभने मैले चाहिँ नराम्रो भनिरहेको छ अरे नि त। अनि घरमा चाहिँ बुढी छ, नानी छ, र पनि यसले चाहिँ यस्तो भिडियोहरू केटीहरूसँग डुल्छ भन्दै भनेर त्यहाँ पुग्नुको लागि नि हामी नि जुन ठाउँमा हामी त्यो घुम्यौँ नि त्यो ठाउँमा पुग्नुको लागि त्यो अटोमा चढेर घुमेको मात्रै 500 रुपियाँ लागेको होइन। हामी 4जना थियौँ होइन, 1 2 3 4जना, चारजनाको एक एक सय गयो। अनि यहाँदेखि त्यो ठाउँमा पुग्नुको लागि हामीलाई 6 रुपियाँ मात्रै लाग्छ, एकजना बराबर 6 रुपियाँ मात्रै होइन। अनि 6 रुपियाँ तिरेर चाहिँ हामी गएको थियौँ होइन। त्यो ठाउँमा भिडियोहरू बनायौँ, भिडियोहरू बनाएर आयौँ, अनि डुलेर आयौँ। तर सबैले गाउँकोले चाहिँ नराम्रो भनेर होइन, फाल्टु ठाउँको मान्छेले त अब राम्रै भन्यो होला, त्यस्तो फाल्टु ठाउँको मान्छेहरूले हेर्नुभयो भने त अब 100जना भनेपछि त गाउँकै मात्रै 100जनाले त हेरेन होला, पानी पो आउनु त। अनि अरू ठाउँकोले हेऱ्यो होला, अरू ठाउँको हेरेर त्यस्तो गलत भनेको छैन होला। र पनि अब गाउँ ठाउँको मान्छेले चाहिँ त्यस्तो भनेछ हौ नराम्रो, कृपया तपाईँहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला। त्यो चाहिँ अब हाम्रै होटलमा काम गर्ने दिदीभाइ, म चाहिँ अब उनीहरू बहिनी भन्छु, उनीहरूले दाजु भन्छ, उनीहरूलाई नेपाली थाहा छैन, हिन्दी मात्रै थाहा छ। त्यही भएर मैले चाहिँ अब नेपालीबाट दाजु भन्नु पनि सिकाएको छु। त्यो भिडियोमा पनि दाजु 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 भनेको छु, तपाईँहरूले सुन्नुभएको होला। सो आजको भिडियो चाहिँ यसै यसै भयो होइन। आज केटासँग डुलेको छु, कतिको गाउँमा चर्चा हुने, पहिला केटीसँग हुँदा त चर्चा भएको थियो, भ्युज पनि गएको थियो, 100 क्रस भएको थियो। अब लगभग केटासँग घुमेको भिडियोमा त त्यही हो, मान्छेले अब चासो हुँदैन, केटासँग घुम्दा चासो हुँदैन, जस्तोसुकै केटासँग घुमोस्। तर एउटा चाहिँ बहिनीहरूसँग घुम्यो भने पनि टेन्सन हुन्छ क्या। अब मैले चाहिँ अब त्यो फर्स्टको सानो स्ट्रगल भन्छ नि, स्ट्रगल is real भनेको सुनेको थिएँ, त्यो के भनेको थाहा छैन, इङ्ग्लिस थाहा छैन नि त। अनि सङ्घर्ष चाहिँ एकदमै कठोरै हुँदो रहेछ क्या। मैले युट्युबमा भिडियो हाल्न सुरु गरेको होइन, त्यो बहिनीहरूसँग घुमेको त गाउँकोले त नाना भयो भने कमेन्टमा त भनेको छैन, कमेन्टमा त भनेको छैन, भिडियोमा त भनेको छैन, र पनि कुरा काट्यो अरे क्या मैले सुनेको कि कुरा काटिरहेको छ गाउँबारीतिर हल्ला छ बिजोग, त्यस्तो भिडियो नबना अरे। ओ my God, मैले त्यस्तो नराम्रो भिडियो बनाएकै थिइनँ होइन, त्यहाँ बस डुल्नु मात्रै गएको थिएँ, र पनि त्यस्तो हानिदिएको, त्यस्तो हानिदिएको, त्यस्तो नगरिदिनु होला। तपाईँहरूको आफन्तै हो म, भाइहरू हो, दाजुहरू हो, बहिनीहरू हो। मेरो घरमा नानी छ होइन, छोरा छ, बुढी छ, सासू छ, ससुरा छ, ए पुरा परिवार छ। अनि यहाँ अर्को कुरा, यहाँ जुन ठाउँमा म काम गर्छु नि त्यो ठाउँमा चाहिँ मेरो दाजु छ, भाउजू छ, अरू पनि थुप्रै दाइहरू हुनुहुन्छ, सबै गाउँको मान्छेहरू प्रायः हुनुहुन्छ। उनीहरूलाई तपाईँहरूले फोन गरेर सोध्नु न, ह ह हेलो मदनले केटी घुमायो अरे भनेर एकचोटि सोध्नु नि ल। त्यसपछि थाहा हुन्छ क्या तपाईँहरूलाई नि। उनीहरू नि फेरि भिडियो हेर्नु नि, फेरि रिसले फेरि अनसब्सक्राइब नगर्नु नि, सब्सक्राइब गर्नु पऱ्यो। अझै म जान्छु, भिडियो पनि लामो भइसक्यो। अनि अशोक दाइले रात परिसक्यो, अब त जाउँ कि नजाउँ भयो क्या गाइस। एकचोटि म अशोक दाइलाई म कल गरेर सोध्छु ल के भन्नुहुन्छ। अशोक दाइ म आउँदिनँ भन्छु ल, एकछिन ल के भन्नुहुन्छ ल गाइस सुन्नु ल। अशोक दाइले के भन्नुहुन्छ। अशोक दाइसँग म यहाँ म्यासेजमा बोलेको छु नि त, यहाँ म्यासेजहरू पठाउनु भएको छ अशोक दाइले। ए भिडियो कल नै गरौँ ल, भिडियो कल नै गरौँ न। अशोक दाइ रात पऱ्यो म आउँदिनँ ल भन्छु ल। गोप्रोको पनि ब्याट्री सिद्धियो होइन, अनि फोनको पनि ब्याट्री सिद्धियो, अब रात पनि पऱ्यो कि। अशोक दाइलाई फोन गरेको लागेन नि त, अशोक दाइलाई फोन गरेको लागेन, डाटा अफ गरेर सुत्नु भयो क्या हो, फोन पनि लागेन। अब चाहिँ म रुममा गएर सुत्छु। अशोक दाइ रिसाउँछ होला, रिसाइ पनि रिसाओस्, खुसाइ पनि खुसाओस् भन्दा त झन् रिसाउनुहुन्छ कि। अशोक दाइ यो मेरो भिडियो हेर्नु कि अनि नरिसाउनु ल, तपाईँलाई फोन गरेको लागेन कि, किनभने रात पऱ्यो नि त, अब चाहिँ गएर कपडाहरू पनि धुनुपर्ने छ नि त अशोक दाइ। ल गाइस त्यस्तै हो। अब मैले के के भनेको थिएँ अहिले होइन, नरिसाउनु, तपाईँलाई भनिरहेको छैन, तपाईँले नराम्रो नसोचिदिनु भन्नुको लागि मात्रै होइन, त्यस्तो गलत गरेर हिँडेको छैन। पैसा कमाउनु आएको, अब घरमा पैसाहरू छैन नि त, त्यही भएर पैसा कमाउनु आएको। अब त्यस्तो नराम्रो काम गर्नु चाहिँ आएको होइन, नसोचिदिनु होला, त्यस्तो गलत नसोचिदिनु होला। अरूभन्दा पनि अब गाउँठाउँमा भन्दा पनि मेरो ससुराली परिवारतिर चाहिँ अब त्यस्तो देख्यो भने नराम्रो देख्छ नि त, केटीहरूसँग घुमेछ भन्छ नि। त्यही भएर मेरो ससुराली परिवारहरूले पनि त्यस्तो नराम्रो चाहिँ नभनिदिनु होला भन्न चाहेँ। र आजको भ्लग चाहिँ अन्तस्करण गर्दैछु, किनभने म बाहिर हेर्नु नै, बाहिर पुरा अँधेरो भइसक्यो क्या। अब गोप्रोमा त अब क्वालिटी राम्रो छ नि त भन्दा चाहिँ हुँदैन होइन। यहाँ थुप्रो मान्छेहरू जम्मा भइसक्यो, यहाँ धेरै मान्छे बस्दो रहेछ हौ। यस्तो कचडा छ नि, र पनि मान्छे बस्छ यहाँ। सफा भन्दा त कस्तो, यता हेर्नु न यहाँ कचडा भइसकेको छ, मान्छेहरू पनि आइरहेको छैन। झन् यो सफा गरेर यसलाई अझै राम्रो बनाउँदा त कस्तो धेरै मान्छेहरू आउँछ होला। म पनि आएर आज बसेँ, धेरै भिडियो बनाएँ। मलाई चाहिँ माथि माथि छरदेखि पनि हेरिरहेको छ क्या। त्यही भएर आजको भिडियो चाहिँ मैले यस्तो तरिकाको बनाएँ होइन। मैले चाहिँ कस्तो बनाउँछु भनेर सोचेको थिएँ भने नि, म चाहिँ उता अर्जुन दाईहरूको पनि छुट्टी छ अरे, अशोक दाईको पनि छुट्टी, अनि टाकटुकको छुट्टी छ नि त। अनि उता हाम्रो कोनीको दाई हो, उसको नाम पनि थाहा छैन, त्यो दाई ए मनोज दाई, मनोज दाईको पनि छुट्टी छ नि त। अनि मनोज दाईको पनि छुट्टी, टाकटुकको छुट्टी, त्यो भएर मेरो पनि छुट्टी भएको थियो। त्यो भएर छुट्टी भएर चाहिँ घुम्न जाने प्लान बनाएको, तर भएन क्या। अब कस्तो भयो भने सेकेन्ड मतलब हाफ छुट्टी लिँदा चाहिँ अलि नपुग्दो रहेछ क्या, त्यही नपुगेर चाहिँ अनि म चाहिँ साइकल बिग्रेर बनाउन आएको, त्यहाँ गएको थिएँ नि त, गएर साइकल बिग्रेर बनाएर आइहाल्छु भनेको थिएँ, साइकल बनेको छैन होइन। अझै पनि मैले चाहिँ यो ब्रेक नलाग्ने भएर नै राखिरहेको छु। अब भरे अब गएर साइकल बनाउँदा झमकै रात पर्छ। र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब गर्नुहोला, जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँले अनसब्सक्राइब नगर्नुहोला भन्न चाहँदै आजको भ्लगबाट चाहिँ टाटा बाई बाई।